चुनावको बेला नेताको मिठो भाषणमा कसरी झुक्किन्छन् जनता, उनीहरूलाई जनतालाई के भन्दा पत्याउँछन् भनेर पहिले थाहा हुन्छ। चुनाव केवल राजनीतिक विषय होइन, यो मनोवैज्ञानिक खेल हो। नेताले भाषण गर्दा सबैभन्दा पहिले तपाईँको दिमागमा होइन, तपाईँको भावनामा प्रहार गर्छ। उसले तपाईँको पीडा सम्झिन्छ, बेरोजगारी, महँगी, अन्याय, भ्रष्टाचार। त्यसपछि भन्छ म आएपछि सबै अन्त्य हुन्छ। यहीँबाट खेल सुरु हुन्छ, हामीलाई थाहा नै हुँदैन। जब कुनै नेताले तपाईँको दुःख, अपमान र आक्रोशलाई शब्दमा उतार्छ नि, तपाईँको मस्तिष्कमा डोपामाइन नामको रसायन निस्किन्छ। डोपामाइन भनेको खुसी र उत्साह दिने रसायन हो। जुवा खेल्दा, स्वादिलो खाना खाँदा वा प्रशंसा पाउँदा यही निस्किन्छ। त्यो क्षणमा तपाईँलाई लाग्छ यो त मेरो मान्छे हो, तर वास्तविकता के हो भने तपाईँको निर्णय तर्कबाट होइन, क्षणिक भावनाबाट भइरहेको हुन्छ। खराब नेताले तथ्य बोल्दैन, सपना बोल्छ, या भनौँ तथ्य बेच्दैन, सपना बेच्छ। तथ्यमा प्रश्न उठ्छ, तर सपनामा ताली बज्छ। उदाहरणका लागि देशलाई दक्षिण एसियामा नम्बर 1 बनाउँछु, 100 दिनमै सबै समस्या समाधान हुन्छ, सबै युवालाई विदेश पठाइदिन्छु, या भनौँ विदेशमा रोजगारी गरिरहेका युवालाई नेपाल ल्याइदिन्छु। यी वाक्य सुन्दा कति राम्रा लाग्छन् होइन? तर कसरी, कति बजेट लाग्छ, कुन नीति बनाइन्छ, कसले कार्यान्वयन गर्छ, यी प्रश्नको उत्तर प्राय हुँदैन उनीहरूसँग। उनीहरूलाई थाहा हुन्छ त केवल हाम्रो दिमागलाई कसरी कन्ट्रोल गर्ने। यसरी राजनीतिक भाषामा पपुलिजम भनिन्छ, जटिल समस्याको अत्यन्तै सरल र सस्तो समाधान दिने शैली। नेताको अर्को ठुलो हतियार हो शत्रु निर्माण। उसले भन्छ देश सङ्कटमा छ, विदेशी शक्ति बाधक छन्, विपक्षी दल देशद्रोही हो। यसले के गर्छ? यसले तपाईँको दिमागको सर्भाइभल इन्स्टिङ्क्ट सक्रिय बनाउँछ। तपाईँ सोच्न छाडेर डर र घृणामा प्रतिक्रिया दिन थाल्नुहुन्छ। जब राजनीति समाधानभन्दा घृणामा केन्द्रित हुन्छ नि, त्यहाँ लोकतन्त्र कमजोर हुन थाल्छ। खराब नेताले भन्छन् म आएपछि सबै बदलिन्छ, मैले गर्छु, मैले रोक्छु, मैले बनाउँछु। तर ध्यान दिनुहोस्, यहाँ म भन्ने शब्द धेरै छ, संस्था होइन। हामीले गर्छौँ भन्दैन, मैले गर्छु भन्छ। लोकतन्त्र व्यक्तिको आशीर्वादले होइन, संस्थाको मजबुतीले चल्छ। तर भाषणबाज नेताले आफैलाई मसिया अर्थात् उद्धारकर्ता बनाएर प्रस्तुत गर्छ। मानौला, तर केही केही नेतृत्व या नेताहरूले त्यस सम्बन्धित ठाउँमा काम गरेकै हुन्छन्, उनीहरूले त्यही भन्छन्। त्यसको लागि स्वयं त्यहाँका मतदाताले मूल्याङ्कन गर्ने हो। जब नागरिकलाई लाग्छ यो मान्छे नभए देश सकिन्छ, त्यो बेला नागरिक स्वतन्त्र विचारक होइन, अन्धभक्त बन्न थाल्छ। जब कसैले प्रश्न गर्छ, पत्रकारले सोध्छ वा नागरिकले प्रमाण माग्छ, यो नेताले भन्छ यो विकास विरोधी हो, यो विदेशी एजेन्ट हो, यो देशद्रोही हो। यसरी प्रश्न गर्ने संस्कृतिलाई कमजोर बनाइन्छ। इतिहासले देखाएको छ, जो नेता आलोचना सहन सक्दैन नि, ऊ सत्तामा पुगेपछि झनै कठोर बन्छ। हामी नेपाली समाजमा एउटा गहिरो भ्रम छ, बोल्न जान्ने नेताले राम्रो काम गर्छ। तर बोल्न जान्नु र शासन चलाउन जान्नु दुई फरक कुरा हुन्। इतिहास हेर्नुहोस्, एडल्फ हिटलर अत्यन्तै प्रभावशाली वक्ता थिए। उनको भाषणले लाखौं जर्मन नागरिकलाई उत्साहित बनायो, तर त्यही उत्साह विश्वयुद्ध र नरसंहारमा परिणत भयो। यसको अर्थ सबै वक्ता खराब हुन् भन्ने होइन, अन्य धेरै नेताहरू पनि उत्कृष्ट वक्ता थिए, नेल्सन मण्डेला, महात्मा गान्धी, तर उनीहरूको शब्दसँगै नैतिकता र आचरण पनि थियो। त्यसैले भाषण गर्नु एउटा कला मात्रै हो, तर नैतिकताको प्रमाण होइन। जब कुनै नेताले भन्छ 100 दिनमा देश बदल्छु, यो नीति होइन, उत्तेजना हो। कसरी सम्भव छ? कुनै देश बिग्रिन यति समय लाग्छ भने 100 दिनमा बन्न सम्भव होला त? जटिल राष्ट्रिय समस्या जादुको छडीले समाधान हुँदैन। तर यस्तो वाक्यले भिडमा जोस पैदा गर्छ। त्यो जोस नै नेताको इन्धन हो। प्रक्रिया धेरै सरल छ। 1, तपाईँको पीडा पहिचान गरिन्छ। 2, त्यसमा ठुलो सपना जोडिन्छ। 3, शत्रु देखाइन्छ। 4, आफैलाई उद्धारकर्ता बनाइन्छ। अनि 5, आलोचनालाई दबाइन्छ। र 6, बारम्बार उही भाषण दोहोऱ्याइन्छ। जब तपाईँ हरेक दिन त्यही नेता, त्यही भाषण, त्यही नारा सुन्नुहुन्छ नि, त्यो बिस्तारै अफिम जस्तै नसा बन्छ। त्यसपछि तपाईँ गल्ती देखेर पनि नदेख्ने अवस्थामा पुग्नुहुन्छ। यदि भाषण म भन्ने शब्द र मैले भरिएको छ भने सावधान हुनुहोस्। यदि योजनाभन्दा भावना बढी छ भने सावधान हुनुहोस्। यदि सधैँ एउटै शत्रु देखाइन्छ भने सावधान हुनुहोस्। यदि असम्भव समय सीमा दिइन्छ भने सावधान हुनुहोस्। यदि महत्वाकांक्षी योजना अगाडि सारिन्छ भने सावधान हुनुहोस्। यदि प्रश्न गर्नेलाई गाली गरिन्छ भने अझै सावधान हुनुहोस्। समस्या नेतामा मात्रै छैन, समस्या हाम्रो निर्णय प्रक्रियामा पनि छ। भाषण होइन, कामको रेकर्ड हेर्नुपर्छ। नारा होइन, नीति पढ्नुपर्छ। भावनात्मक उत्तेजना होइन, तथ्याङ्क खोज्नुपर्छ। किनकि हामी सचेत नेपाली हौँ। व्यक्तित्व होइन, संस्था बलियो बनाउनुपर्छ। मतदान केवल स्वस्तिक छाप हान्ने प्रक्रिया मात्रै होइन, यो हाम्रो चेतनाको परीक्षा पनि हो। नेताको भाषणको चमक देखेर हामी धेरै पटक झस्किन्छौँ। हामीलाई लाग्छ यो क्रान्ति हो, तर धेरैजसो अवस्थामा त्यो क्रान्ति होइन, डोपामाइनको क्षणिक नशा मात्रै हो। नेताको आवाजको उचाइ नैतिकताको उचाइ होइन। मिठो बोली सुशासनको ग्यारेन्टी होइन। सचेत नागरिक बन्नु भनेको प्रश्न गर्ने साहस राख्नु हो, तथ्य माग्नु हो, योजना माग्नु हो र सबैभन्दा ठुलो कुरा कसैलाई भगवान नबनाउनु हो, किनकि लोकतन्त्रमा भगवान हुँदैनन्, केवल उत्तरदायी सेवक हुन्छ। यदि हामीले शब्दको चमकभन्दा नियतको गहिराई हेर्न सिक्यौँ भने मात्रै हामी नागरिकबाट अन्धभक्त बन्ने यात्रालाई रोक्न सक्छौँ। निर्वाचनको दिन मतपत्रमा छाप लगाउनु अघि एकचोटि आफैलाई सोधौँ, म भावनाले निर्णय गर्दैछु कि विवेकले? यही प्रश्न नै लोकतन्त्रको सबैभन्दा ठुलो सुरक्षा कवच हो।